हालेको गाइज यस्तो पुरा भिजाइदिएर। आम्मामा, ढुङ्गाले हान्ने मान्छे मान्छेलाई लाग्न सक्छ क्या अरे, यस्तो त गर्न नभनेको।
यो अलि बढी भएर यो अलि बढी भएर के गर्छ
जनताले लात्ताले हान्न पाइन्छ? जनताले चाहिँ लड्न अनि पुलिस चाहिँ जनतासँग लड्न सक्छ? पुलिस जनतासँग अनि तिमी धेरै चाहिँ तपाईँको त्यो मान्छे सानो चाहिँ धेरै धेरै चाहिँ ठुल्ठुलो कुरा गर्छ यार। कसलाई भने बोलेको बोलेको जनतालाई चाहिँ कुट्ने हान्ने, पुलिसलाई पुलिसले हान्ने, पुलिसले हान्ने अनि चाहिँ प्रतिवाद गर्दैन। मान्छे सानो छ, ठुल्ठुलो कुरो गर्छ यार।
आज चाहिँ कस्टममा लगेको छ र हाम्रो आन्दोलन जारी छ मित्रहरू। सम्पूर्ण देशभक्तहरू, जबसम्म एमसिसी खारेज हुँदैन हाम्रो आन्दोलन जारी राख्नेछ। यो दलालहरूले हामी होसियारी भन्न चाहन्छौँ। अब हामी हाम्रो आन्दोलन उभिएबाट गएर हामी संसद भवनको अगाडि हामी पुग्ने हामी प्रयास गर्नेछौँ। यद्यपि हामीलाई फेरि रोक्ने दुस्साहस गर्नेछ। हाम्रो एक मुठी साहस हुन्छ, हामी राष्ट्र स्वाधीनताको लागि लड्दैछौँ। आज दलालहरू त्यहाँ एमसिसी पारितको लागि त्यहाँ चाहिँ जम्मा हुँदैछ साथीहरू। आज संसदमा नेपाली जनताको 3 करोड नेपाली जनताको करबाट पालिस पोषित यो चाहिँ सुँगुर चाहिँ मोटाएका सांसदहरू नेताहरू संसदमा आज चाहिँ अमेरिकाको दबाबमा आज चाहिँ त्यहाँ संसद भवनमा आज चाहिँ एमसिसी हाम्रो नेपाली जनताको 3 करोड नेपाली जनताको असहमतिको बावजुद पनि केही पनि गर्न गइराखेको छ। आज यहाँका दलाल सरकारहरू, दलाल नेताहरू, बुद्धिजीवीहरू बिकेका छन्। नैतिक रूपले उनीहरू एमसिसीको नेपालको 13 अरबभन्दा बढी उनीहरूले खाइसकेका छन्। अझ ती 55 अरब अमेरिकाले दिएको जुन उसमा रियाल चुहाएर उनीहरू व्यवहार।
बहानामा नेपाली जनतालाई चाहिँ गुमराहमा राखेर अझ पारित गर्ने षड्यन्त्र तानाबाना बुन्दैछन्। आज यो प्रतिज्ञावादी संसदमा हामी कदापि यो पास हुनेवाला दिने छैनौँ। यो कदापि यो चाहिँ एमसिसीलाई खारेजीको अभियान हाम्रो जारी रहनेछ मित्रहरू। त्यसकारण हाम्रो साथीहरू हाम्रो तुरुन्त अहिले चाहिँ प्रहरी दमनको हामी घोर भर्त्सना गर्छौँ। हाम्रा नेताहरू घाइते भएका छन्। घाइते अवस्थामा रक्तम्य अवस्थामा आज चाहिँ पुलिसले चाहिँ अमानवीय रूपमा भ्यानमा हालेर लगेको छ। हाम्रो अनिगिन्ती साथीहरू आज बिहानदेखि पक्रेको छ। हामी यो फाँसीवादी चरित्र, फाँसीवादी नेपाली यो चाहिँ दलाल सरकारको फाँसीवादी जुन नेतृत्व, फाँसीवादी पुलिस दमनको घोर भर्त्सना गर्दछौँ र हामी पुलिस दमन मुर्दाबाद भन्न चाहन्छौँ, फासिस्ट दलाल सरकार मुर्दाबाद भन्न चाहन्छौँ। खबरदार, तिमीहरूले एमसिसीको आज टेबल गरेर पारित गर्लौ। नेपाली जनताको आन्दोलन जारी छ। हामी कदापि बलिदान दिन तयार छौँ। हाम्रा स्वाधीन, हाम्रो यो सुन्दर नेपाल हाम्रो कुनै पनि अमेरिकी साम्राज्यवाद विस्तारवादको चङ्गुलमा, उनीहरूको गुलामीमा हामी पार्न दिँदैनौँ। साथीहरू।
पानीको फोहोर हान्छ भने मिडियामा कैद गरिएको छ। त्यो भिडियो फुटेजहरू आउनेछ। कसको दोष कति हुन्छ हेर्नु पर्ला। साथीहरू नआउनु होला, ढुङ्गाको चिन्ता होला। यहाँले नजर दिनुहोस्, कहाँ आउँदैछ। नेपाल जिन्दाबाद, नेपाल जिन्दाबाद। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। राष्ट्रघाती कदम खारेज हो, राष्ट्रघाती कदम खारेज हो। एमसिसी चाहिँदैन।
अरू कुरा जान्दैनौँ, अरू कुरा जान्दैनौँ। डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण देशभक्तहरू एक हौ, सम्पूर्ण देशभक्तहरू एक हौ। डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन। अरू कुरा जान्दैनौँ, अरू कुरा जान्दैनौँ, अरू कुरा जान्दैनौँ, अरू कुरा जान्दैनौँ। डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार। देशभक्तहरू एक हौ, सम्पूर्ण देशभक्तहरू एक हौ। नेकपा माओवादी केन्द्र जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, वैशाल नेपाल जिन्दाबाद। आदेश दल प्रचण्ड, आदेश दल प्रचण्ड युद्ध लड्न तयार छ। अरू कुरा मान्दैनौँ, अरू कुरा मान्दैनौँ। सम्पूर्ण साथीहरू, हामी अरू कुरा जान्दैनौँ।
साम्राज्यवादी दलाल पुँजीपति राज्य सत्ताको विरुद्धमा लड्नको निमित्त, नेपालको स्वाधीनताको रक्षा गर्नको निमित्त, लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्नको निमित्त, नेपाली जनताको रक्षा गर्नको निमित्त, लोकतान्त्रिक मूल्य मान्यता विरुद्ध अहिले खालका विभिन्न प्रकारका प्रतिक्रान्तिकारी शक्तिहरूको विरुद्धमा लड्नको निमित्त म पुनः आह्वान गर्दछु, हमेसा जारी राख्नेछौँ। न्यायप्रेमी मित्रहरू, आज यो आन्दोलनले एक कतै महान राष्ट्रवादी कहलिन्थ्यो, त्यो विस्तारवादी नीति र साम्राज्यवादी।